अनि हुन चाहिँ नि
भन्नुहोस्
लाग्ने भए हामीले राख्ने नि प्रोग्राम अरू कसले राख्ने? सामान्य रूपले राखेको छ क्या, त्यही भएर।
यो देशको लागि म जन्मेको जन्मेको जस्तो लाग्यो। खै त यति भयो, हेर्नुहोस् त।
मजाले देख्छ। यसो जुम रहन्छ कि जुम आउट जुम इन मजा आउँछ। ए भाइ
प्यारो लाग्छ
प्राइम मिनिस्टर
लास्ट
भावजीको कार्यक्रम गरेर उठाउन के
निकाल्ने।
धन्यवाद।
धन्यवाद दाई र हजुरआमाज्यू र मैले कार्यक्रम लायकले राजेन्द्र अधिकारीले देशभक्तिको गीत सुनाएर जानुभयो। साह्रै खुसी लागेको छ। हाम्रो कार्यक्रम भर्खरै सुरुवात भएको छ। हेर्दै गरेर बस्नुहोस्, अझ राम्रा राम्रा नृत्यहरू गीतहरू सुन्न पाउनुहुनेछ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा।
अब भने कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गर्नका लागि यस बाँके बबिया राइजिङ स्टार मालदिवका संयोजक श्री लोकबहादुर सलामीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
लोक बाजु सलामी दिउँ है बुढालाई फोन राखेर आएन। ए माइकमा देखिँदैन नै, जुम गरेर हेर्नु पऱ्यो। यसमा जुम भएन क्या, क्यामेरा साट्ने कुरा गर न यार, जुमै छैन क्या यार। छैन, उस्तो जङ्गेको फोनमा दामी छ क्यामेरा यार, जुमै छैन यसमा, हेर न म्याक्सिमम् यही हो, यी सकियो, यति हो, यी जुमै छैन क्या यार। यसो च्याट्ट जुम आउट जुम गरेर निकाल्ने भए यस्तो गरेर होइन, यस्तो गरेर मजा आउँछ। म पनि रिकर्डरै हो जमानाको यार।
नमस्कार। नेपालबाट अन्तर्मुक्त कार्यक्रम मञ्चमा आइदिनु भएकोमा हाम्रा गायक कलाकारहरूको प्रमुख अतिथिज्यू, र हाम्रा कलाकार दर्शकवृन्दहरूमा यस बाँके बबिया मालदिवको तर्फबाट, 2073 तर्फबाट
यो क्यामेरा हाल न यसमा, यो क्यामेरा घटिया छ। जुमै छैन यार, चलाउँ उसको हिजो बजिरहेको। यसको हेरौँ त, चेक गरौँ।
नारीहरूको महान चाड होलिका तिज 2016 साथै आउँदै गरेको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
अटो हानेको ब्लर किन आइरहेको? पखाउन न, फोकस गर्नु पऱ्यो नि।
र
अटो फोकस छैन, अटो फोकस हटाउनु। जुम इन यस्तो हुन्छ यार, जुम अटो फोकस बन्द गर्नु पऱ्यो नि।
र म यहाँ सानो मन्तव्य व्यक्त गर्दैछु, सबैले ध्यान दिएर सुनिदिनु होला।
साह्रै रोकी रोकी अटल बिहारी वाजपेयी जस्तो कुरा गर्नुभयो। रोकी रोकी
यस बाँके बर्दिया राइजिङ स्टार मालदिप्सले गरेको यस प्रोग्राम कार्यक्रम
खिच्ने हाल्यो के भन्नु कलाकार ठिकै ठिक छ।
केही समय यदि ढिलो हुन गएकोमा हामी यहाँहरूप्रति कमी भएको असुविधाप्रति क्षमा प्रार्थी छौँ र ढिलै गरे पनि राम्रो तरिकाले गरौँ भन्ने उद्देश्यले यस कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ।
मैले एउटा स्ट्यान्ड पाइन्छ भने भन्नु न, क्यामेरा दामी छ कि सबै दामी। त्यही हो, फोकसै छैन, फोकस छैन।
र सर्वप्रथम भन्नुपर्दा अब बाँके
म्यानुअलमा छ कि के यस्तो हो क्या?
बर्दिया राइजिङ स्टार मालदिप्स नामाकरणको विषयमा धेरै चर्चा भयो, धेरै भयो। किन बाँके बर्दिया राइजिङ स्टार मालदिप्स भनेर नामाकरण गरियो भन्ने धेरै यहाँ प्रश्नहरू आए र त्यो विषयमा मैले भन्नुपर्दाखेरि हामीले बाँके बर्दिया राइजिङ स्टार मालदिप्स नाम नराखेर कार्यक्रमको लागि हामीले पहिला पनि धेरै
अहिले भयो होइन, हेर न यति मात्रै हो क्या। म्यानुअलमा यति छ, अटोमा त यति पनि आउँदैन। क्यामेरा उसको पनि दामी छ,
सहयोगको लागि हामी धेरै ठाउँ गयौँ, धेरै ठाउँ गऱ्यौँ, तर सहयोग कतैबाट पनि पाउने अवस्था भएन र हामीले कार्यक्रम गर्छौँ भनेर आँटिसकेका थियौँ र कार्यक्रम गर्छौँ भनेर भनिसकेपछि कार्यक्रम गर्नु नै पर्ने भयो।
म त ल्याऊ
त्यसको लागि अब हामीले अब पैसा कहाँदेखि जुटाउने, चन्दा सङ्कलन कहाँदेखि गर्ने, कसरी आर्थिक सहयोग माग्ने भन्ने धेरै छलफलहरू भयो र धेरै ठाउँमा हामीले पत्रचार पनि गऱ्यौँ र गर्दा पनि हामीले पैसा त्यति अब सङ्कलन गर्ने कति अब कलाकार ल्याएर कार्यक्रम गर्ने भन्ने कुरो हामीले त्यति गर्न सकेन।
आउनु पर्यो।
त्यसमा अब लास्टको विकल्प भनेको हामीलाई अब लास्टको उपाय के छ त भनेर हामीले गर्दाखेरि अब हामी जति पनि बाँके बर्दियाका साथीभाइहरू छौँ र सबै मिलेर पैसा सङ्कलन गर्ने सबैले र अनि त्यसरी नै हामी कार्यक्रम सफल बनाउन सक्छौँ भन्ने सोच गऱ्यौँ र हामी सोच गरिसकेपछि हामी सबै साथीभाइहरूलाई सल्लाह गऱ्यौँ, सबै साथीभाइहरूसँग बसेर सल्लाह गऱ्यौँ।
यसको जुम हेर, हेर त यो यस्तो दामी छ के भयो, यस्तो दामी जुम निकालेर क्लियर छ।
त्यसपछि सल्लाह गरिसकेपछि सबैले हामीलाई साथ दिनुभयो र
यो दामी क्यामेरा छ हेर न, क्लियर छ यसको।
चन्दा सङ्कलन गरियो र अनि अब नपुगेको पैसा अरू साथीहरूसित माग्ने, अब कसरी सहयोग माग्ने भन्ने कुरा पनि गरियो र गर्दाखेरि अब लास्टमा अब धेरै कामहरू अब गर्दाखेरि अब त्रुटिहरू भइहाल्छ। अब हामीबाट पनि धेरै त्रुटिहरू भएको छ होला सायद। अनि त्यो भएर अब हामीले के गर्ने त भन्दाखेरि अब पैसा सङ्कलन गरिसकेपछि अब कलाकार ल्याउने कुरा भयो, कलाकारलाई यसरी ल्याउनलाई भयो। अब पैसा अझै पनि नपुग्ने स्थिति भयो हाम्रो। पैसा नपुग्दाखेरि अब के गर्ने त भन्दाखेरि अब सबै साथीहरू मिलेर बाँके बर्दियाको साथीहरू मिलेर अब त्यसरी गरिसकेपछि अब हामीले बाँके बर्दिया राइजिङ स्टार नामाकरण गरौँ न त भन्ने उद्देश्यले हामीले गरियो। र यो बाँके बर्दिया भन्दाखेरि हामी बाँके बर्दियाको मात्रै होइन, यो सारा नेपालीको कार्यक्रम हो, नेपालीको लागि हो। र हाम्रो बाँके बर्दिया राइजिङ स्टारले एउटा कलाकारहरूलाई हामी अब विदेशमा यसरी बसिरहेका छौँ, काम गर्ने, अब मेहनत गर्ने, अब दुःख गरिरहेका छौँ। अब हामी आफ्नो दुःख पार्ने कहाँनिर भन्दाखेरि अब ठाउँ भएन, मनोरञ्जन पनि गर्नु पऱ्यो भन्ने उद्देश्यले नै हामीले यसरी बाँके बर्दिया राइजिङ स्टार भनेर नामाकरण दिएर यसरी गरेको हो। यसमा अन्यथा नलिनु होला, यो बाँके बर्दिया राइजिङ स्टार सबैको लागि हो र सबैले सहयोग गरिदिनु होला। सबैले सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरू सबैलाई। र मैले धेरै लामो शब्द अब भन्न यहाँनिर टाइम पनि छैन, अब हामीसित समय थोरै छ र त्यस कारणले मेरो यति शब्द गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद।